साथीहरू, फेरि पनि म फेब्रुअरी 15 मा 3 बजेमा आएको सिफ्टको क्वेसनहरू फुल आएको छ देखाउन गइरहेको छु। यहाँनिर चाहिँ बढी फिन खानेहरू छ, म देखाउँछु। तर पहिला चाहिँ म के भन्छु भने नि, फर्स्ट सिफ्टमा के आएको थियो 22मा, एउटा छुक्की, अर्को ओरिजिनल छवाला छुक्की है। तर 3 बजेको सिफ्टमा हेर्नु है, छोगुम छोगुम, अर्को के आएको छ ओरिजिनलबाट छोगुम। अनि फेरि यो भयो है, अर्को पनि आएको छ, त्यो बक्सवाला हुन्छ नि हाम्रो त्यो भर्ने, त्यो बक्सवालामा के आएको रहेछ भन्दाखेरि आन अनि त्यहाँबाट जन है। यहाँनिर दुईवटा त्यो बक्स हुन्छ नि, एउटामा आन लेखेको हुन्छ, अर्कोमा जन लेख्नु भर्नुपर्ने। अनि अर्को के आएछ, ओरिजिनल दुप्लीबाट आएछ के, आन आएछ अनि फेरि छन्। यसरी हेर्नु त, यो दुइटै आएको छ है, यसरी आएको छ। अनि हेर्नु, खाक्काप्ताको फान्देमाल मल्दा भनेर आएको छ। यो मैले लेख्नै परेन, हेर्नु मेनुमा तपाईँहरूलाई लेखेरै देखाएको, जो जसले अगाडि हेर्नु भएको छ थपाउनु भएको छ, किनभने मेनुमै आएको क्वेसनहरू दोहोरिएको हो। अनि फिसुतानमा फेरि खाक्काई हुन्छ, यो याद गरिराख्नु। फेरि हेर्नु, यस्तै दुईवटा पिक्चर म देखाउँछु, पिक्चर चाहिँ एकदम क्लियर गरेर हेर्नुपर्छ। एउटा उइजी आधा भर पर्नु, यो चाहिँ माथि यसरी कुममा ढल्किरहेको छ, त्यो चाहिँ हात अगाडिबाट समातिरहेछ। फेरि यहाँ हेर्नु, यसले चाहिँ के गरिरहेछ, कुममाथि हात चढाइरहेको छ। यो चाहिँ फेरि आक्किदा हुन्छ, आक्किदाको फिसुतान फेरि सोन्जिल आधा हुन्छ, प्रिय मान्नु है। यसरी मिनिङ चाहिँ एकदम क्लियर गरेर चित्र पनि हेरेर जानु होला। आक्सु आधा हात मिलाएको अस्ति नै आइसकेको छ, तपाईँहरूलाई भनी पनि सकेको छु मैले। फेरि ताली बजाउनुलाई फाक्सु आधा हुन्छ। अब हात मिलाएको आउँछ भने ताली बजाएको आउँदैन भन्नु सकिँदैन, त्यही भएर याद गरिराख्नु। एउटा चाहिँ यो 45 च्याप्टरमा भइहाल्यो है, स्याउ टिपिराखेको छ। सागरुल साङजाए नखो इस्सुमिदा भनेको थियो अरे है, स्याउलाई चाहिँ बक्सामा लगाइराखेको छ भनेको थियो अरे। फेरि अर्को चाहिँ एउटा लगाउने भयो है पिक्चर, अर्कोमा चाहिँ थु साङ्जा भनेर आएको थियो अरे के, थु साङ्जा दुईवटा बाक्सा भनेर आएको थियो अरे, यसको गन्ने एकाइ आएको गे। अनि फेरि मैले अस्ति यो तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, ख्वाइल भन्छ फलफुललाई, फलफुलको फिसुथान यल्मे हो। यो पनि तपाईँहरूलाई हेक्का रहोस्, किनभने एग्रिकल्चरकै च्याप्टर हो, एग्रिकल्चरकै इक्जाम भइरहेको छ। अनि बालीनाली भित्राउनुलाई खदुदा पनि भन्छ, छुसु आधा भन्छ, अनि सुहाक आधा पनि भन्छ, अर्को सुहाक आधा पनि भन्छ, छुसु आधा भनेर 2024 मा आएको क्वेसन हो बालीनाली भित्राउनु। फेरि त्यो बालीनाली भित्राउने मेसिनलाई के भन्छ, खोम्बाइन भन्छ, खोम्बाइन। यो पनि रात भइरहोस् तपाईँहरूलाई, अब यो यसको औ आउनु सक्छ। झन् यो एचोकीको त नो डाउट है, एचोकीको त 100% आउँछ, मेनुमै त आएको छ भने एग्रीमा आउँदैन, छापछुको आउँछ। अनि एउटा औईमा छुल्कुको आएछ, कस्तो खालको आएछ भन्दाखेरि बिक्री गर्ने ठाउँमा चाहिँ कम्पनीबाट सामानहरू पुर्याइदिने कुरालाई के भनिन्छ भनेको थियो अरे, छुल्को भन्छ है। अनि फिनखानेमा चाहिँ के आएछ भन्दाखेरि इरुल हाग इन्नुन होइसानुन छुच्चुमिदा, काम गरिरहेको कम्पनी चाहिँ राम्रो छ। इरुल हानुन खिगानी डट डट, अनि त्यहाँबाट थ इरुल थासी यी होइसाएसा इरुल हागो सिप्सुमिदा भन्छ। काम गरिरहेको कम्पनी चाहिँ राम्रो छ, काम चाहिँ गर्ने अवधि चाहिँ डट डट, अनि त्यहाँबाट अझै काम चाहिँ फेरि यो कम्पनीमा गर्न चाहन्छु भनेको थियो अरे। एन्सरमा चाहिँ माल्लो थोइम्यान भनेको सकियो भने, अर्कोमा छेग्यल दैदा भनेको थियो अरे। यो साइन गर्नु पनि हुन्छ, अर्को सम्झौता गर्नु पनि हुन्छ यो छेग्यल आधा, अर्को त्यो खपुचिप जडान गर्नु पनि हुन्छ, तिनवटा अर्थ लाग्छ। अनि एन्सर चाहिँ माल्लो थोइम्यान भनेको थियो अरे, सकियो भने भनेको रहेछ। अनि अर्को हानगुल नालको हिजो पनि मैले भनेको थिएँ, यसको औ चाहिँ कस्तो टाइपले आएको थियो भन्दाखेरि सेजोङ राजाले चाहिँ यति यति सालमा यो हानगुल लिपि कोरियन लिपि चाहिँ उत्पत्ति गरेको हो, यसरी गरेको हो भनेर डेफिनेसन गरेर आएको रहेछ। पत्याउनुहुन्न भने न्यू बुकको 27 च्याप्टरमा जाने, त्यहाँ हेर्ने, हानगुल नाल छ, कोरियन लिपि दिवस कहिले छ, सिवल खुइल है, 10 महिना 9 गते छ। सेजोङ राजाले कहिले सिर्जना गरेको, 1443 सालमा है, याद गर्नु होला। यही यसैको डेफिनेसन गरेर आएको छ। अब कहीँ बाँकी छ त, यो अस्ति आइसकेको होइन यिनीहरू सबै, कुनै बाँकी छ यहाँ? छैन। तर मैले तपाईँहरूलाई यसरी पनि पढ्नु भनेको थिएँ कि खुक्याङिलमा कुकुन के के पर्छ अनि खिन्यामिलमा के के कुकुन पर्छ भनेर। यसरी पनि ख्वान्गे नुनमा आएको छ।
खिन्यमिलमा भएको कुराहरू यसरी दिन्छ, खुल्लो जाइनाल, अरिनाल अनि अबैनाल भनेर। अनि एन्सरमा मिल्नेमा चुज गर्नेमा राखिदिन्छ खिन्यमिल र खुक्यङहिल। अनि एन्सर हामीले कुन चुज गर्नुपर्ने हुन्छ? खिन्यमिल। यसरी ख्वान्गे नुनमा पनि आएको छ, फेरि पनि भने यसरी पनि पढ्नु होला। अनि एउटा घडीको पनि आएछ, 6 साँडे र 8 साँडेको आए रहेछ। अर्को कति कति थियो होला, अब चारवटा हुन्छ नि त। अनि एन्सर चाहिँ 8 साँडेको थियो अरे। यदल्सी फान अथवा यदल्सी सामसिपुन भनेर आएको रहेछ, कहिलेकाहीँ फान भनेर पनि आउँछ। अर्को फिनखाने कस्तो मिठो आएछ के, काम गर्ने ठाउँमा जतिसुकै अनुभव अनि जटटट अनि आन्जन फ्योजिरुल फोया हामीदा सुरक्षित चिन्हलाई चाहिँ हेर्नै पर्छ। अनि एन्सरमा चाहिँ मानादो भनेको रहेछ। जतिसुकै बढी अनुभव भए पनि हामीले सङ्केतित बोर्डहरू हेरिएन भने खतरा हुन्छ नि त हैन। अनि अप्सनमा चाहिँ मानास, मानुम्यान अनि मानदागा भनेर आएको रहेछ। अनि अर्को ख्वान्गेमा के आएछ हेर्नु है, खिता अनि फाइओलिन अनि यसको ठ्याक्कै मिल्ने चाहिँ पियानो भनेर आएको रहेछ के। कति साथीहरूले त्यहाँनिर भनिराख्नु भएको छ पियानोको पिक्चर आएको पियानोको। अनि अर्को हेर्नु है, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन, यो कुरा चाहिँ कुन फ्युजी हो, कुन साङ्केतिक बोर्ड हो भनेको रहेछ। एन्सरमा चाहिँ हुब्यन खुम्जी फ्युजी भनेको थियो अरे। फेरि अर्को पनि याद गरिराख्नु, चुरोट खानु निषेधलाई खुम्यन गुम्जी पनि भन्छ है, चुरोट खानु निषेध। अनि अर्को हेर्नु है, यो फ्यन्जी भयो नि चिठी होइन, एन्सर त्यहाँनिर के थियो अरे भन्दाखेरि फ्यन्जिरुल फुछिदा भनेर, फुछिदा भनेको पठाउनु हो। फेरि यहाँ हेर्नु अर्को यो पनि फुछिदा नै हुन्छ उच्चारण, यो थ चाहिँ माथि यो जिरोसँग ठोकिँदा छि उच्चारण हुन्छ फुछिदाको। यो चाहिँ फेरि टाँस्नु हुन्छ, यो चाहिँ पठाउनु हुन्छ, यो ओरिजिनल छवाला पठाउनु हुन्छ, यो पछिबाट बनिएकोलाई चाहिँ टाँस्नुहुन्छ। यसलाई चाहिँ कस्तोमा हुन्छ भने उफियरुल फुचिदा, अस्ति यो इक्जाममा आइसकेको छ मेनुमा, यसको फान्देमाल पनि आएछ तेदा टाँस्नुको उक्काउनु भनेर त्यतिखेर। अनि यहाँ देखिहाल्नु होला चिठी पठाउनु भनेर आएको थियो अरे। अनि के पनि याद गर्नु हो भने साधारण उफ्यनको चाहिँ यहाँ साइन हुँदैन, थुङ्गी उफ्यन है रजिस्टर उफ्यनको चाहिँ यस्तरी साइन गरेको हुन्छ। फेरि चिठीलाई कुन एकाइमा नापिन्छ भने नि ओरिजिनल थोङ है, ओरिजिनल थोङ एकाइमा नापिन्छ, एकदम यो पनि ख्याल गर्नु होला, एकाइहरूको पनि आइरहेछ। अनि एउटा ब्लाइन्ड क्वेसन आएछ है, ब्लाइन्ड क्वेसनमा चाहिँ के आएको रहेछ भन्दाखेरि डब्लुएच क्वेसन आएछ, वे फ्याङ्वाने खायो भनेको थियो अरे, किन अस्पताल जानुहुन्छ भनेको रहेछ, टाउको चाहिँ दुखेर फ्याङ्वाने खायो जान्छु भनेर भनेको थियो अरे। अनि हेर्नु है, यस्तो मोस्ट इम्पोर्टेन्ट कुरा बताउँदैछु, फेरि पनि त्यहाँ कमेन्टमा साथीहरूले भन्नु पनि भएछ यो मात्सन र साङ्गान्यको कसरी छुट्याउने भनेर। साङ्गान्य भनेको अहिलेको नयाँ बुकमा 51 च्याप्टरमा गएर हेर्नुभयो भने तल भेट्नुहुन्छ, साङ्गान्यको अस्ति नै आइसकेको छ। यो भनेको विवाह गर्नुभन्दा अगाडि हामीले त्यो विवाहको डेट तोक्नु भन्छ नि, हो त्यसलाई भन्छ है साङ्गान्य भनेको। अनि यो साङ्गान्यमा चाहिँ के गर्छ भन्दाखेरि सासू ससुराहरू भेट्ने के है, उनीहरू भेट्नेलाई भन्छ खासमा विशेष। अनि मात्सन भनेको चाहिँ विवाह गर्नुभन्दा पहिला है केटा र केटी डेट गर्छ नि भेट्नु, हो त्यसलाई भन्छ मात्सन। फेबेक भनेको चाहिँ के हो, विवाह गरिसकेपछि अन्तिममा लास्टमा गर्नु बाँकी, मतलब हाम्रोतिर चाहिँ के भन्छ दुरन फर्किनु भन्छ नि, विवाह सकिएपछि अन्तिममा गर्ने ढोकढाक। फेबेकको आइसकेको छ, यो साङ्गान्यको अस्ति आएको छ, मात्सनको अब आउनु बाँकी छ कि आइसकेको छ सो मलाई थाहा छैन, तर इम्पोर्टेन्ट छ धेरै। अनि हेर्नु है फेरि छेसा भनेको छाङ्ने भनेको, अर्को छारे भनेको पनि हुन्छ, छारे है। यो तिनवटा यति इम्पोर्टेन्ट छ कि साथीहरू, यिनीहरू पनि यो छेसाको अस्ति नै आइसकेको छ, छारेको पनि आइसकेको छ, छाङ्ने पनि आइसकेको छ। यिनीहरूलाई कसरी छुट्याउने हो भन्दाखेरि नि, छेसा भनेको चाहिँ जुन व्यक्ति मरेको छ नि त्यो व्यक्तिकै लागि मात्र ठ्याक्कै एक वर्ष पुगेकोमा भन्छ नि हाम्रो त्यो के भन्छ पितृपूजा भन्छ नि, हो त्यो पितृपूजा गर्छ। यो छेसामा चाहिँ त्यही मरेको व्यक्तिकै लागि मात्र है वर्ष दिनमा गर्छ नि, हो त्यसलाई भन्छ। फेरि छाङ्ने भनेको त्यो चाहिँ चाडपर्वतिर हामीले पूजाआजा गर्छौँ नि, त्यो चाहिँ सबै पितृहरूको लागि हो है, त्यसलाई भन्छ छारे। फेरि छाङ्ने भनेको चाहिँ अन्त्येष्टि समारोह, यो अन्त्येष्टि समारोह भनेको चाहिँ क्रिया गर्ने हो है। यहाँदेखि चाहिँ 2 देखि 5 दिनसम्म क्रिया बस्छन् भनेको छ, यसरी भनेको हुन्छ। अनि तपाईँलाई मोस्ट इम्पोर्टेन्ट अझै फेरि ख्यङजोसा भनेर पनि आएको छ है। यति इम्पोर्टेन्ट छ नि झन् यो ख्यङजोसा भनेको सुख दुःखको दिन कोरियाहरूको भन्छ नि। यसको अउईमा चाहिँ के गर्छ भने दुखी दिनहरू, मरेर गएको दिनहरूको पनि कुरा गर्छ, अनि अर्को खुसियाली जन्मदिनको यस्तो कुरा गरेर यसको अउई हुन्छ। यो पुरानो बुकको हेर्नु चाहनुहुन्छ भने पुरानो बुकको 34 च्याप्टरमा गएर हेर्नु, सब भेटिहाल्नुहुन्छ। तर यो चाहिँ आफैले मैले लेखेको हो होइन। ल साथी हो, 3 बजेको क्वेसन मैले सबै सकाइदिएँ है। अनि यहाँनिर मैले फेरि पनि भन्दैछु, मेनुमा आएको क्वेसनहरू जसले धेरै प्र्याक्टिस गर्छ त्यो मान्छेले धेरै मिलाउँछ है। फेरि प्र्याक्टिस मात्र गरेर भएन, मिनिङ पावर, बुक पावर पनि हुनु पर्यो होइन। त्यसको लागि बुक पनि पढ्नुपर्छ त्यत्तिकै धेरै। फेरि मैले भने तपाईँहरूलाई यो एग्रीमा भएको क्वेसन योसँग 3वटा भयो अपलोड गरिदिएको, फुल फुल लामो लामो। अनि मेनुमा आएको 65वटा भिडियो छ 93-94 दिन इक्जाम भएकोमा। जो जसले त्यो अगाडिको भिडियोहरू हेर्नुहुन्छ अथवा मेरै हेर्नुपर्छ भन्ने छैन, तपाईँले अगाडि अगाडि अरू अरूको मेरो विश्वास लाग्दैन भने अरू अरूको भिडियो हेर्नुहोला। इक्जाममा आएको तपाईँहरूलाई इक्जाम राम्रो गर्नु मन छ भने है। यहाँनिर मलाई कमेन्टमा एक दुईजना मान्छेले भन्नुभएको छ कि कहाँबाट आयो, कसरी पत्ता लगाउँछस् क्वेसन, मलाई प्रुफ देखा भनेको छ होइन। तपाईँहरूलाई मैले भोइस रेकर्ड त्यो म्यासेजहरू देखाइसकेको छु, सायद त्योभन्दा ठुलो प्रुफ तपाईँहरूलाई केही नचाहिएला। मेरो चाहना त तपाईँहरूकै लागि इक्जाम राम्रो होस् भनेर देखाइदिएको हो होइन। अब मैले हावादारी क्वेसनहरू ल्याइदिएको हो भने, बुककोहरू मैले गलत देखाएको हो भने।